वडामा मतदान केन्द्र 5 छ र मतदाता सङ्ख्या 5084 जना छ।
5084 जना।
हजुर,
हजुर। अब कतिवटा मतदान केन्द्रहरू छन् त यहाँ?
5वटा मतदान केन्द्र छ।
ए, हरेकमा करिब करिब 100 100 जनाको हिसाबमा होइन, के हजार हजारको?
हरेकमा 1000 छन्।
ए, त्यसको लागि अब आज बिहान 7 बजीदेखि मतदान सुरु भयो होइन?
हजुर,
कस्तो माहौल कस्तो देखिन्छ यता?
अहिले माहौल ठिकै छ, राम्रो छ।
ए, के जनगुनासोहरू पनि आएछन् कि समस्या छन् कि होइन?
अहिलेसम्म समस्या पनि आएको छैन, गुनासो पनि अहिलेसम्म आएको छैन।
ए, तपाईँ अब स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ, त्यो हिसाबमा वडावासीहरूको अपेक्षा के छ त यसपालिको निर्वाचनमा?
एकदम खुसी लागिरहेको छ। उम्मेदवार राम्रो छ, पार्टी राम्रो छ, त्यसैले सबैजना पक्ष आधारमा नै मत राख्छ भन्ने म विश्वास गर्छु।
ए, मतदानको लागि धमाधम आइरहेछ है। अब 5 बजीसम्म मतदान हुन्छ।
हुन्छ, 5 बजेसम्म समय निर्धारित समयसम्म निदान मतदान सुरु हुन्छ, भइरहेछ।
5 बजेभित्रमा लाइनमा बस्न आउनु पर्यो होइन?
हजुर,
ए, अब मतदाताहरूमा यो सूचना पुगिसकेको छ छैन के छ त अनि वडा?
सूचना त घर घरमा गइराखेको, साथीहरू गइराखेको छ, भइराखेको छ, हुन्छ होला, आउँछ होला।
ए, विगतका निर्वाचनमा कति मत खस्थ्यो यहाँ?
72% मत खसेको छ।
भयो त भने चाहिँ 28% खसेन।
हजुर,
किन त? कति विदेशमा होला, कति बाहिर काममा होला, कोही कर्मचारी होला।
त्यही हो, विदेशमा। हजुर, त्यही हो,
ए, त्यसमध्ये अब मतै नखस्नालेहरू पनि होला नि, उहाँहरूको खबरै नपुगेर पनि हुनसक्छ नि होइन?
त्यो पनि हुनसक्छ। एक दुईजनालाई सयका सयका त सबैले नआउन पनि सकिन्छ, त्यो पनि हुनसक्छ।
ए, अब मतदातालाई के आग्रह गर्नुहुन्छ?
हजुर,
मतदाताहरूलाई जनप्रतिनिधिको हिसाबमा के आग्रह गर्नुहुन्छ?
होइन, सबै मतदाताहरूले सबै नै मतदान गर्नुपर्छ भन्ने अपेक्षा छ।
यहाँको बारेमा हिजो पनि हामीले जानकारी दिएका थियौँ होइन? कमल विनायकको यो सरस्वती विद्यागृहको प्राङ्गणमा आज बिहानदेखि लाइन लागिसकेको छ।
पर्चा कुले चाहिँ मताजी ग।
डिजेन लाइसेन है सर, लाइसेन।